आज भ्रष्टाचार कुन रूपले बढेर गएको छ, राज्य सत्ताको प्रयोग के कामको लागि प्रयोग गरिराखेका छन्। अहिले गठबन्धन निर्माण गरी गरिकन देश लुट्ने काम भइराखेको छ। देश लुट्नको लागि दलहरूको गठबन्धनहरू निर्माण भइराखेको छ। आज ठूला पार्टी हुँ भन्नेहरूको अकर्मण्यताको कारण, सत्ता लिप्साको कारण जुन वैदेशिक हस्तक्षेप देशमा बढेर गएको छ, देशको निर्णायकत्व जसरी विदेशीहरूको हातमा जान थालेको छ, त्यो अत्यन्त गम्भीर छ। यो चुनाव नेपाली जनताको हातमा नेपालको निर्णायकत्व फिर्ता ल्याउने अवसर पनि हो। 30 वर्षदेखि केही सीमित राजनैतिक दलहरूले र तिनका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशलाई जुन चक्रव्यूहमा हालेका छन्, देशलाई आफ्नो जुन मुठीमा कैद गरेका छन्, त्यसबाट देशलाई मुक्त गर्ने एउटा अवसर हो। आज लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा एक प्रकारको लुटतन्त्र मचिराखेको छ। त्यो तपाईँहरू सबले देख्नु भएको छ। दुःख गरेर, कष्ट गरेर, चोरीको बाटोबाट कतैबाट मलको बन्दोबस्त गरेर, बिउको बन्दोबस्त गर्यो भने र उत्पादन गर्यो भने उत्पादन गरेको चिज आफूले भनेको मूल्यमा बेच्ने बजार पाउँदैन। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। जसले देशमा अवसर पाएको छैन, योग्यता छ, क्षमता छ, डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, प्रतिस्पर्धा गर्न सक्छन्, तर कुनै दलको सदस्यता नलिएको कारण, कुनै दलको पछौटे नभएको कारण देशमा अवसर पाएका छैनन्। देशको अहिलेको राज्य व्यवस्था र प्रणाली र त्यसले निर्माण गरेको ऐन कानुनका कारण सबैले समान प्रतिस्पर्धा गर्ने अवसर पाएका छैनन्। त्यस्ता युवाहरू जो अवसरबाट वञ्चित छन्, तिनीहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिएका छन्। तपाईँका घर परिवारबाट पनि त्यसरी कैयौँ युवाहरू, छोराछोरीहरू आज विदेश पलायन भएका होलान्। त्यस्तो युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गएका युवाहरू जो अधिकांश देश फर्कने सुरसारमा छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोलाई यो देशमा धर्म संस्कृतिको रक्षा गर्ने, राष्ट्रियतालाई मजबुत गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित गर्ने, भ्रष्टाचारलाई समूल रूपमा अन्त्य गर्ने अवसरको रूपमा, मौकाको रूपमा हलो चिन्हलाई साझा चिन्हको रूपमा प्रयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। एकचोटि साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। आउने चुनावमा पटक पटक असफल भएका दल र नेताहरूलाई होइन, देखिएका भ्रष्ट नेताहरूलाई होइन, एकचोटि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर संकल्प गरेको पार्टी र उसको चिन्हलाई आफ्नो साझा चिन्ह मानेर एकचोटि सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँहरू सबलाई भन्छु, आफ्ना देवी देवताहरूलाई जानकारी गराउने र जनतालाई जागृत गराउने कार्यक्रमहरू गरिराखेका छौँ, आह्वानहरू गरिराखेका छौँ। र आज पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि यो मौका छोपेर म कुनै राजनैतिक दलको आलोचना गर्न चाहन्न, कुनै नेताको आलोचना गर्न चाहन्न, तर आज व्रतमा बस्नुभएका आमा दिदीबहिनीहरू र यहाँ उपस्थित सबै दाजुभाइहरू र हामीलाई विभिन्न माध्यमबाट सुनिराख्नुभएका आम देशवासी दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। आज जसरी हामी मनोरञ्जन गरिराखेका छौँ, रमाइराखेका छौँ, कति कलाकार साथीहरूले भन्नुभयो हामीलाई राजनीतिसँग मतलब छैन, हामी स्वतन्त्र छौँ भनेर भन्नुभयो। जस्तै कृष्ण कणेलजीले त्यसलाई असाध्यै जोड दिनुभयो, हामी स्वतन्त्र नागरिक हौँ, हामीलाई राजनीतिभन्दा अलग रहन मनपर्छ भन्ने भाषाको कुराहरू गर्नुभयो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामी यहाँ नाचिराख्दाखेरि, रमाइराख्दाखेरि हामीलाई देश सामान्य स्थितिमा छ जस्तो लाग्न सक्छ, देश ठिकै छ जस्तो लाग्न सक्छ, तर आज देशको स्थिति हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। आज जुन देशलाई कृषि प्रधान देश भनेर भनिन्छ, त्यो देशमा किसानले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल भनेको बेला किन्न पाउँदैन। दुःख।
गरेर, कष्ट गरेर, चोरीको बाटोबाट कतैबाट मलको बन्दोबस्त गरेर, बिउको बन्दोबस्त गर्यो भने र उत्पादन गर्यो भने उत्पादन गरेको चिज आफूले भनेको मूल्यमा बेच्ने बजार पाउँदैन। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। त्यो वैदेशिक रोजगारीमा पनि कहाँ? तपाईहरूले याद गर्नुभएको छ, 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएका 50 लाख युवकहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जंगलमा। यो 50 लाख भनेको त्यहाँ रहेका मानिसहरूको संख्या मात्रै हो। त्यहाँ त्यो 50 लाख मध्ये 2,50,000 भन्दा बेसी त दिदीबहिनीहरूको संख्या छ। आज आमाको काख छोडेर, बाउको काख छोडेर, श्रीमतीको साथ छोडेर अरबको मरुभूमि र मलेसियाको जंगलमा हाम्रा युवाहरूलाई रगत पसिना बगाउन कसले बाध्य पार्यो? आज तपाईहरूले एकचोटि सम्झनु पर्यो। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, किन यस्तो भयो? आज दुबई बनाउने, कतार बनाउने, मलेसिया बनाउने हाम्रो भाइ छोराहरूले हाम्रो देश बनाउने वातावरण किन निर्माण हुन सक्दैन? हाम्रो देशमै बसेर आफ्नो श्रीमतीसँग, आफ्नो आमा बाउसँग बसेर काम गरी खाने वातावरणको किन निर्माण हुन सकेन? यसतर्फ हामीले ध्यान दिनुपर्छ। मेरा आमा बुबा, दिदी बहिनी, दाजुभाइहरू, 50 लाख युवाहरू त अरबको मरुभूमि र मलेसियाको जंगलमा छन्, तर दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर यसरी नै परिवार पाल्नको लागि नारकीय जीवन बिताइराखेका युवाहरूको संख्या कसले उल्लेख गरेको छ? त्यसै गरेर अर्को थरी युवाहरूको ठुलो संख्या जसले देशमा अवसर पाएको छैन, योग्यता छ, क्षमता छ, डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, प्रतिस्पर्धा गर्न सक्छन्, तर कुनै दलको सदस्यता नलिएको कारण, कुनै दलको पछौटे नभएको कारण देशमा अवसर पाएका छैनन्। देशको अहिलेको राज्य व्यवस्था र प्रणाली र त्यसले निर्माण गरेको ऐन कानुनका कारण सबैले समान प्रतिस्पर्धा गर्ने अवसर पाएका छैनन्। त्यस्ता युवाहरू जो अवसरबाट वञ्चित छन्, तिनीहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिएका छन्। तपाईँका घर परिवारबाट पनि त्यसरी कैयौँ युवाहरू, छोराछोरीहरू आज विदेश पलायन भएका होलान्। त्यस्तो युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गएका युवाहरू जो अधिकांश देश फर्कने सुरसारमा छैनन्। आज बाँकी रहेका केही युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन्। आज देशको अवस्था तपाईँ यसतर्फ फर्केर हेर्नुभयो भने सामान्य अवस्था देखिँदैन। आज भ्रष्टाचार कुन रूपले बढेर गएको छ, राज्य सत्ताको प्रयोग के कामको लागि प्रयोग गरिराखेका छन्। अहिले गठबन्धन निर्माण गरी गरिकन देश लुट्ने काम भइराखेको छ। देश लुट्नको लागि दलहरूको गठबन्धनहरू निर्माण भइराखेको छ। आज लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा एक प्रकारको लुटतन्त्र मचिराखेको छ। त्यो तपाईँहरू सबले देख्नु भएको छ। भ्रष्टाचार आज सामान्य विषय जस्तो भएको छ। त्यसकारण म तपाईँहरू सबलाई देशको यो गम्भीर परिस्थितितर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यति मात्र होइन, आज भ्रष्टाचार बढ्यो, बेरोजगारी बढ्यो, जनताले शिक्षा, स्वास्थ्य जस्तो मौलिक अधिकार समेत उपयोग गर्न पाएनन्। आज बिमारी भएका रोगी मानिसहरूले उपचारको लागि सरकारलाई होइन कृष्ण कणेललाई गुहार्नु पर्ने परिस्थिति निर्माण भयो। यो चिजको त कुनै दिन राम्रो नेता आयो, बहादुर छोरा आयो भने अन्त्य गर्न सक्ला, फेरि देश एउटा बाटोमा जाला। तर आज ठुला पार्टी हुँ भन्नेहरूको अकर्मण्यताको कारण, सत्ता लिप्साको कारण जुन वैदेशिक हस्तक्षेप देशमा बढेर गएको छ, देशको निर्णायकत्व जसरी विदेशीहरूको हातमा जान थालेको छ, त्यो अत्यन्त गम्भीर छ। अहिले नेपालको प्रधानमन्त्री को हुनुपर्छ, नेपालको आउने चुनावमा कुन पार्टीहरूले चुनाव जित्नुपर्छ र त्यसमा कुन कुन पार्टीहरू मिलेर चुनाव लड्नुपर्छ भन्ने विदेशीहरूले बन्दोबस्त मिलाइराखेका छन्। यो हाम्रो लागि खतराको कुरा हो। नेपालीहरूले नेपालको निर्णायकत्व नेपालीकै हातमा राख्नुपर्छ भनेर लडाईँ गर्ने दिन आएको छ। म तपाईहरूलाई अपिल गर्न चाहन्छु, यदि मङ्सिर 4 गते आवधिक निर्वाचन नहुने हो भने नेपाली जनताहरूले श्रीलङ्काको जनताले जस्तै हातमा लाठी बोकेर नेताको विरुद्ध लड्नुपर्ने परिस्थिति आउन सक्थ्यो। तर हाम्रो लागि खुसीको कुरा हो, संयोगले आवधिक निर्वाचन मङ्सिर 4 गते हुँदैछ। यो मङ्सिर 4 गते हुने निर्वाचन केवल कुनै एउटा पार्टीलाई चुनाव जिताउने, कुनै एउटा नेतालाई सांसद, मन्त्री र प्रधानमन्त्री बनाउने चुन्ने चुनाव मात्रै होइन। यो चुनाव नेपाली जनताको हातमा नेपालको निर्णायकत्व फिर्ता ल्याउने अवसर पनि हो। 30 वर्षदेखि केही सीमित राजनैतिक दलहरूले र तिनका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशलाई जुन चक्रव्यूहमा हालेका छन्, देशलाई आफ्नो जुन मुठीमा कैद गरेका छन्, त्यसबाट देशलाई मुक्त गर्ने एउटा अवसर हो। त्यो अवसरको रूपमा मङ्सिर 4 गतेलाई प्रयोग गर्नुपर्दछ। त्यसै कारण म सबै देशवासी आमा बुबा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, हामी काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पार्टीको भएर होइन, आउने मङ्सिर 4 गतेलाई 3 दशकदेखि नेपाललाई बन्धक बनाएर राख्ने दलहरूबाट देशलाई मुक्त गर्ने अभियानको रूपमा यो चुनावलाई उपयोग गर्नुपर्दछ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोलाई यो देशमा धर्म संस्कृतिको रक्षा गर्ने, राष्ट्रियतालाई मजबुत गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित गर्ने, भ्रष्टाचारलाई समूल रूपमा अन्त्य गर्ने अवसरको रूपमा, मौकाको रूपमा हलो चिन्हलाई साझा चिन्हको रूपमा प्रयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, म धेरै कुरा भन्न चाहन्न। तपाईँहरू धेरैले सुन्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, राजेन्द्र लिङ्गदेनलाई सुन्नुभएको छ। हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर नेपालको राजनीतिमा रहन्छौँ भनेर भनेका छौँ। र म सबै प्रकारको अग्नि परीक्षामा खरो उत्रन तयार छु। तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, कुनै पनि प्रकारको धोका हुने छैन। थुक्क यो राप्रपा भन्ने, यो राजेन्द्र लिङ्गदेन भन्ने मरा पनि चोर रहेछ भन्ने मौका तपाईँहरूलाई दिने छुइनँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्नेछु। र मैले मेरो यति लामो राजनीतिक जीवन यात्रामा कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने यो सम्पूर्ण राजनीतिक यात्रा छोडेर त्यसको नोकर बस्न तयार छु। म एउटा निष्ठाको राजनीति गर्ने सङ्कल्प गरेर आएको मान्छे हुँ। नेपालमा एउटा संस्कारको राजनीति स्थापना गर्ने सङ्कल्पका साथ आएको छु। त्यसकारण म तपाईँ सबै युवा साथीहरू, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूको म साथ माग्न चाहन्छु, सहयोग माग्न चाहन्छु, तपाईँहरूको साथ चाहन्छु। आज म एक्लैको कुरा गर्नुहुन्छ भने म आफै भन्छु, मेरो नियत सफा छ, म इमान्दार छु। मेरो नियत सफा हुन र म इमान्दार हुनमा तपाईँहरू कसैको मद्दत चाहिँदैन, किनभने मान्छे इमान्दार हुनको लागि ऊ आफैमा निर्भर रहने कुरा हो, अर्काले बनाइदिएर हुँदैन। उसको नियत अर्काले बनाइदिएर हुने कुरा होइन, त्यो म आफै बनाउँछु। तर सफल हुन राजेन्द्र लिङ्गदेन एक्लैले पुग्दैन, सफल हुन तपाईँहरूको मद्दत चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। त्यसैले तपाईँहरूको साथ माग्दै आएको छु, तपाईँहरूको हात माग्दै आएको छु। म तपाईँहरूको साथ चाहन्छु। आउने चुनावमा पटक पटक असफल भएका दल र नेताहरूलाई होइन, देखिएका भ्रष्ट नेताहरूलाई होइन, एकचोटि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर सङ्कल्प गरेको पार्टी र उसको चिन्हलाई आफ्नो साझा चिन्ह मानेर एकचोटि सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँहरू सबलाई भन्छु, एकचोटि साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। तपाईँ सबलाई धेरै धेरै धन्यवाद।
समाजकाे आवाज.com।